आज हामी यस भिडियो अन्तर्गत रहेर चाहिँ हामी बेमौसमी अथवा चाहिँ मौसमी अकबरे खुर्सानीलाई चाहिँ हामी कसरी चाहिँ एकदम राम्रो उत्कृष्ट तरिकामा चाहिँ हामी खेती गर्न सकिन्छ भनेर चाहिँ आज म सिकाउँदैछु। र सर्वप्रथम चाहिँ हामी यसरी चाहिँ हाम्रो वरिपरिको माटोलाई चाहिँ हामी लिँदैछौँ। यहाँनिर चाहिँ जोतेको माटो भएको कारणले चाहिँ मैले एक बोरा चाहिँ यसरी चाहिँ जोतेको ठाउँको माटो चाहिँ लिँदैछु। र मैले चाहिँ अलिक धेरैवटा बोरामा रोप्ने भएको कारणले चाहिँ मैले यहाँ दुई बोरा माटो चाहिँ यसरी उठाएको छु। र यो माटोलाई चाहिँ म माथि लगेर चाहिँ मिक्स गर्ने ठाउँमा चाहिँ लाँदैछु है। र मैले चाहिँ यसरी फटाफटी चाहिँ यो माटो लिइसकेर अब मैले चाहिँ वनको माटो पनि केही लिनुपर्ने हुन्छ। त्यसैले चाहिँ म वनको माटो जुन चाहिँ हाम्रो खुर्सानी रोप्नको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ, त्यसैले चाहिँ हामी वनमा पनि आएको छौँ माटो। र हामीले चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ हेर्नेछौँ कि कुन चाहिँ माटोमा चाहिँ राम्रो हाम्रो खुर्सानी खेती हुँदो रहेछ भनेर पनि हामी हेर्नेछौँ। त्यसैले चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। अहिलेसम्म जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला। र फाइनली चाहिँ मैले वनको माटोलाई पनि यसरी चाहिँ उठाइसकेको छु। र हामीले चाहिँ यहाँनिर एकदम भर्मी कम्पोस्ट भइसकेको मललाई चाहिँ प्रयोग गर्दैछौँ। केही भाग चाहिँ हामीले चाहिँ यसलाई खाद दिनुपर्ने हुन्छ। र हामीले मलको लागि चाहिँ हामीले यसरी चाहिँ मजाले पाकेको गोबरलाई चाहिँ हामी प्रयोग गर्दैछौँ। र यो चाहिँ जङ्गलको माटो, यो पनि जङ्गलकै माटो हो। र हाम्रो चाहिँ यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ रेडी भइसक्यो। अब हामीले चाहिँ यसलाई एउटा बोरामा चाहिँ माटो, जङ्गलको माटो मिक्स गर्छौँ र कतिपय बोरामा चाहिँ हामी मल माटो यसरी चाहिँ मिक्स गर्नेछौँ। र हामी सबै कुरामा चाहिँ हामी लेखेर राख्नेछौँ कि कुनको चाहिँ हाम्रो एकदम राम्रो रिजल्ट आउँछ भनेर। र सर्वप्रथम चाहिँ हामी मलबाट सुरु गर्नेछौँ। र मल चाहिँ मैले यसरी चाहिँ यसमा एक टक्री राखेको छु र हामीले चाहिँ यसमा दुई टक्री मल राखियो। र हामीले चाहिँ एउटा बोरामा कति जान्छ त्यो हिसाब गरेर चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँनिर फटाफटी चाहिँ 3 टक्री चाहिँ राखिसकेको छु। र यो माटो चाहिँ हाम्रो जुन यो माटो हजुरहरूले देखिरहनु भएको छ, यो माटो चाहिँ हाम्रो जङ्गलबाट लिएर आएको माटो होइन। यो चाहिँ हाम्रो यहाँनिर स्थानीय लोकल माटो प्लस यसमा चाहिँ हामीले जङ्गलको माटोलाई मिक्स गरेर चाहिँ हामी यसमा राखिँदैछ। र हामीले चाहिँ अब यसलाई मजाले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ हामीले यसरी चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ यसमा सम्पूर्ण कुराहरू चाहिँ मिक्स गरिसकेपछि हामीले चाहिँ अब यसलाई पातहरू निस्केको सम्पूर्ण कुराहरू चाहिँ हामीले फ्याँकिदिनु पर्ने हुन्छ। र हाम्रो चाहिँ लगभग लगभग अब चाहिँ हाम्रो यसरी मिक्स चाहिँ गरिसकियो। अब हामीले चाहिँ एउटा बोरामा चाहिँ यसलाई हामी भर्नेछौँ। र यो चाहिँ हाम्रो एक बोराको लागि चाहिँ बनिसक्यो। र सकेसम्म चाहिँ हामीले सम्पूर्ण कुराहरूलाई चाहिँ यसरी नै बराबरी चाहिँ तिन तिन भाग मिलाएर चाहिँ हामीले यहाँ फेर्दैछौँ। र यो चाहिँ हाम्रो जङ्गलको माटोलाई चाहिँ फेरि जङ्गलको माटो अलिकति रातो टाइपको माटोलाई पनि मैले यसरी चाहिँ मिक्स गर्दैछु। र यसमा चाहिँ मैले गाईको गोबरको जुन भर्मी कम्पोस्ट भइसकेको मल प्लस मैले चाहिँ जङ्गलको माटो राखेर चाहिँ यसलाई मिक्स गरेर एउटा बोरामा चाहिँ रोप्नको लागि तयारी गर्दैछु। र हामीले चाहिँ अघि नैको जसरी नै यसलाई पनि मजाले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ पल्करहरू पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो जङ्गलबाट लिएर आएको हुनाले चाहिँ यस्तो देखिरहेछ। र मैले चाहिँ यसरी चाहिँ फटाफटी चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मिक्स गरेर राखिसकेको छु। अब यसलाई चाहिँ मैले एउटा कागजमा हुन्छ अथवा यसमा बोरामा लेखेर चाहिँ मैले चिन्ने गरी चाहिँ यहाँनिरले चाहिँ म लैने लिएर राख्दै चाहिँ लेख्नेछु। र सम्पूर्ण बोराहरूलाई चाहिँ ओसार्ने क्रम पनि लगभग सकिसकेको छ। अब चाहिँ हामीले अकबरे खुर्सानी चाहिँ मैले यहाँनिर चाहिँ थोरै बिउ राखेको थिएँ तपाईँहरूलाई देखाउनुकै लागि नै भनेर, र मैले चाहिँ यसलाई निकाल्दैछु। हामीले चाहिँ यसरी बेर्ना उखाल्दा चाहिँ यसको जरा चाहिँ नचुडिने हिसाबले चाहिँ निकाल्नु पर्ने हुन्छ। र मैले चाहिँ मुनिपट्टि कोटाएर चाहिँ मजाले यसलाई निकालिसकेको छु। अब चाहिँ हाम्रो यो अकबरे खुर्सानीको बेर्ना चाहिँ सार्नलाई एकदम रेडी भइसक्यो। यसमा चाहिँ हाम्रो अकबरे खुर्सानीहरू पनि एकदमै राम्रो चाहिँ बढिरहेको अवस्था थियो। र अहिले चाहिँ अलिक गर्मी महिनै भइसकेको कारणले चाहिँ त्यति साह्रो चाहिँ इफेक्ट पर्दैन यसलाई। यो बोट बढ्नुमा चाहिँ जाडो महिनामा चाहिँ अलिक कम बढ्छ बोट र गर्मी महिनामा चाहिँ एकदमै छिटो बढ्ने गर्छ। र मैले चाहिँ यसरी फटाफटी चाहिँ बोटहरूलाई चाहिँ छुट्याएर राखेको छु, एउटा एउटा गरेर चाहिँ मैले यसरी छुट्याएर चाहिँ राखेको छु। र हाम्रो चाहिँ यति चाहिँ रहेछ अकबरे खुर्सानीको राम्रो बिरुवा। र मैले चाहिँ यसरी चाहिँ प्रत्येक बोडामा चाहिँ के के कुन कुन ठाउँको माटो चाहिँ मिक्स गरेको छ भनेर चाहिँ मैले देखाएर लेखेको छु। त्यही अनुसार चाहिँ मैले यसमा चाहिँ रोपिदिएको छु। र प्रत्येक बोडामा चाहिँ फरक फरक किसिमका माटोहरू राखेर चाहिँ मैले यहाँनिर यसरी चाहिँ अन्दाज गरेको छु। र यसको चाहिँ म फुल भिडियो पनि हजुरहरूलाई पछि लिएर आउनेछु, योमा चाहिँ कुनमा चाहिँ माटोमा चाहिँ राम्रो हुन्छ भनेर र के के मिक्स गरेकोमा चाहिँ अकबरे खुर्सानीको बोट मर्दैन भनेर पनि म तपाईँहरूलाई देखाउनेछु। र प्रायः जसो चाहिँ मैले अहिलेसम्म भोगेको अनुसार चाहिँ हाम्रो जब फुल फुल्ने बेला हुन्छ र केही फलहरू लागिसकेपछि चाहिँ हाम्रो खुर्सानीहरू सबै बोट ओइलाएर मर्ने गर्छ। त्यसैले चाहिँ मैले त्यसैको लागि चाहिँ मैले यो कुनमा चाहिँ मर्दैन र कुनमा चाहिँ धेरै फल्छ भनेर चाहिँ यसरी छुट्टो छुट्टै बोरामा छुट्टो छुट्टै ठाउँको माटोहरू चाहिँ लिएर राखेको छु। र धेरैको भनाइअनुसार चाहिँ जङ्गलको माटोले मर्दैन भन्छन्। अब हेरौँ हाम्रोमा चाहिँ के हुँदो रहेछ। र त्यसैले चाहिँ मैले यहाँनिर जङ्गलको माटो मात्रै पनि राखेको छु र जङ्गलको माटोमा मल अनि घरेसी माटोहरूसँग नि मिसाएर विभिन्न थरीको चाहिँ मैले बनाएको छु। र यसको रिजल्ट चाहिँ म पछि तपाईँहरूलाई लिएर आउने नै छु। र यदि हेर्नु चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अनि साथमाको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभएपछि चाहिँ मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूले हेर्नु पाउनुहुनेछ। र मैले चाहिँ फाइनली चाहिँ यसमा पानी हालिदिइसकेँ र यो जङ्गलको माटोमा चाहिँ पानी पनि त्यति मजाले चाहिँ भित्र नजाँदो रहेछ र यो घरेसी माटोहरूमा चाहिँ फ्यात्त गइजाने अनि ठाउँको ठाउँ हिलो हुने हुँदो रहेछ। त्यसैले चाहिँ यो घरको माटोमा सायद खुर्सानीको जरा कुहेर मर्या हुनसक्छ। र जे भए पनि अब हामी हेर्नेछौँ यसमा यसै च्यानलमा चाहिँ म तपाईँहरूलाई फेरि लिएर आउनेछु है त। ल अब चाहिँ हाम्रो फाइनली चाहिँ यसरी रोपिएको छौँ र यो भिडियो धेरै लामो भइसक्यो, त्यसैले आजलाई यति नै। Love you all guys.